आन्दोलन चाहिँ आज खेलाडीहरूको आह्वानमा थियो होइन। खेलाडीहरूले चाहिँ हाम्रो माया लागेर हामीलाई आह्वान गरेको थियो, म आएर गइदिएँ। यो चाहिँ लिग नभएसम्म यो आन्दोलन हाम्रो कन्टिन्यू हुन्छ। यिनीहरूले लिगको मिति घोषणा भएपछि हाम्रो कन्टिन्यू हुन्छ। यसमा खेलाडीहरूले साथ आज हामी खेलाडीहरू मात्र आए, भोलिको दिन फुटबल फाइनहरू पनि जम्मा गर्छ हामीले। फुटबल समर्थकहरूलाई पनि जम्मा गरेर हामी चाहिँ शान्तिपूर्वक आन्दोलन गरेर लिगको मिति तय भएपछि हाम्रो आन्दोलन सकिन्छ। लिग यो दिनमा गर्छु भनेर उहाँले भनिदिनु पर्यो, यो मितिमा लिग गरिदिन्छु भनेर भन्नु पर्यो। अब तपाईँले हेर्नुहोस् खेलाडीहरूको।
तरिकाले एउटा विनम्रतापूर्वक हाम्रो चाहिँ आक्रोशलाई चाहिँ कन्ट्रोल गरेर हामी प्रदर्शन गर्छौँ भन्ने उद्देश्य थियो। त्यो कुरामा पनि तपाईँहरूले आज बाधा गर्नुभएको छ। मैदानमा छिर्न त दिनु भएन हामीलाई, तर मैदान बाहिर आफ्नै प्राङ्गणमा छिर्न पनि नपाउने अवस्था बनाइदिनु भयो। तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट। र यति भन्दै गर्दा हाम्रो चाहिँ जुन व्यतिथि नेपाली फुटबलमा फुटबल खेलाडीहरूले खेल्न पाइरहेको छैन, यो व्यतिथिमा हामी हाम्रो पुस्ता, अधिकांश पुस्ता हाम्रो खेलाडीहरूले चाहिँ भोगेका छ। विगतमा लामो समय 20, 21, 22 वर्ष फुटबल खेल्ने खेलाडी हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, यहाँनिर पूर्व कप्तानज्यूहरू हुनुहुन्छ, सम्पूर्ण उहाँहरूले पनि यो व्यतिथि देख्नुभएको थियो होला। हिजोको दिनमा सङ्गठित रूपमा कतिको आवाज आयो, कतिको आवाज आएन, तर आजका खेलाडीहरू बोल्न सक्ने भएका छन्, बोल्छौँ र हाम्रो अधिकारको कुरा हामी माग्छौँ भन्ने जुन उद्देश्यसहित हामी यहाँ उपस्थित भएका थियौँ, त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अडचन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह, प्रवक्ताज्यूलाई आग्रह के गरेका थियौँ भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्र यो कुराहरूको निम्ति हामी बुलन्द आवाज बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हिजोको दिनमा जतिले हामीले खेल्न पाएनौँ, जतिले हामीले आजको दिनसम्म खेल्न पाएका छैनौँ, तर हाम्रो यो आवाज अब आउने पुस्ताहरूको लागि हो। अब आउने पुस्ताहरूले सुरक्षित ढङ्गले स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। एन्फामा जुन किसिमको व्यतिथि छ, यहाँ खेल मात्र नभइकन विभिन्न कुराहरू आफ्नो पाटोमा होला, तर आज हाम्रो आवश्यकता खेल हो र निरन्तर रूपमा यो खेल हुनुपर्छ भन्ने हो। हामी सशक्त छौँ र अझ योभन्दा बढी सशक्त रूपमा हामी उपस्थित हुनेछौँ। र अखिल नेपाल फुटबल सङ्घलाई हामी आज यही प्राङ्गणबाट चेतावनी दिन चाहन्छु, अबको एक हप्ताभित्र अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक ए डिभिजन लिग निरन्तर रूपमा सञ्चालन गर्ने खाका तयार पार्दैन भने योभन्दा सशक्त रूपमा हाम्रो उपस्थिति हुन्छ र हाम्रो विनम्रताको, हाम्रो धैर्यताको जुन बाँधलाई उहाँले तोड्ने कोसिस गर्नुभएको छ, यसले यसपछि आउने जुन किसिमको अवस्थाहरू हुन्छ, यी सम्पूर्ण अवस्थाको जिम्मेवार अखिल नेपाल फुटबल सङ्घ हुनेछ। र हाम्रो लागि यो मैदान, यो प्राङ्गणभित्र छिर्नु ठुलो कुरा अहिले पक्कै पनि होइन। जुन उपस्थिति हाम्रो छ त्यो उपस्थिति देख्दा पनि हामी भन्न सक्छौँ यो हाम्रो लागि ठुलो कुराहरू होइन, तर हामी अनुशासित हुन चाहन्छौँ, अनुशासित ढङ्गबाट नै हामी यहाँ प्रदर्शन गर्न आएका हौँ। त्यसैले अखिल नेपाल फुटबल सङ्घले हामीले मागेका अनुसार विशेष त हाम्रो विभिन्न व्यतिथिहरू छन् फुटबलमा, विभिन्न व्यतिथि छ, ती व्यतिथि समयसँगै उजागर गर्ने हाम्रो उद्देश्य छ नै, त्यसमा हामी लाग्छौँ नै। तर आजको प्रमुख उद्देश्य भनेको नेपालमा फुटबल हुनु पर्यो भन्ने हो। तपाईँहरूले जुन किसिमको सार्वजनिक रूपमा वक्तव्य दिनुहुन्छ, नेपालको पूर्व पश्चिम महाकालीमा फुटबल भइरहेको छ, देखाउनुहोस् एक ठाउँमा जहाँ हामीले पूर्ण रूपमा खुलेर खेल्न पाइरहेका छौँ, त्यो ठाउँ देखाउनुहोस्। तपाईँहरू यतिसम्म लाचार हुनुहुन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ कि कमसेकम हाम्रो फेस त गर्नुहुन्छ भन्ने हामीलाई लाग्थ्यो, तर तपाईँहरूसँग त्यो बल पनि छैन रहेछ, त्यो हुती पनि छैन रहेछ। हामी फेरि यही हुन्छौँ, हाम्रो मैदान यही हो, हाम्रो प्राङ्गण यही हो। तपाईँहरू आज आउनु भएन, भोलि पक्कै पनि आउनुहुन्छ होला, त्यो क्षणको लागि हामी फेरि तयार भएर आउनेछौँ।
छिर्ने अवस्था छैन। तैपनि हामीले एउटा भनौँ न सभ्य रूपमा हामीले केही हानि नोक्सानी नगरिकन हामीले यो प्रदर्शनी गऱ्यौँ होइन। त्यो एउटा सानो एउटा प्रोग्राम हामीले आफ्नै आँगनमा गर्छु भन्दा नि नपाउने स्थिति हजुरले देख्नुभयो। यहाँ हामी आउँछौँ नै भनेर होला सायद सब लुकेर बस्नुभयो होइन, हजुरले देख्नुभयो। र सँगसँगै यहाँ सबै उपस्थित प्लेयर भाइहरूलाई आफ्नो टाइम निकालिदिनु भयो, आफ्नो लडाइँमा आफै आएर साथ दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो यो अब यो हाम्रो जसरी पनि हामी ए डिभिजन लिग र अरू अन्य सिबी होस् भन्ने, सञ्चालन होस् भन्ने यो जुन नाराले आयो, हामी चाहिँ यसलाई फेरि निरन्तरता दिन भन्ने घोषणा गर्न चाहन्छु। धन्यवाद।
अनि भर्खर आउनु भएको छ, कतिजना खाना खानु भएको छैन, त्यही पनि यो आफ्नो लागि आफै उभिनुपर्छ। सर्भाइभ टु फाइट। हामीले हाम्रो लागि उभिएन भने अरू कसैले, हामी आज हाम्रो एन्फाको गेटमा त हामी छिर्न पाएनौँ भने हाम्रो लागि कसैले बोल्दैन केटा हो। सो तिमीहरूले हामीले फाइट गर्ने हाम्रो लागि, कोही आएर हामीलाई सबै त्यो कार्पेट, रेड कार्पेट ओछ्याएर हामीलाई खेल्ने वातावरण बनाइदिन्छ भनेर नसोचे नै हुन्छ। किनभने आजको प्रुफ हो यो। हामी यहाँ माथि जाने भनेको नै छैन, हामी तोडफोड नै गर्दैन, किनभने डिसिप्लिन, ग्राउन्ड डिसिप्लिन आउँछ, त्यो ग्राउन्ड डिसिप्लिन हामीले सिकेका छौँ, त्यति त हामीले सिकेका छौँ। र हामीले यहाँ भित्र बसेर हामीले हाम्रो कुराहरू राख्छौँ भनेर मात्र भनेको थियौँ। हामी अलमोस्ट 1 and 20 minutes जति चाहिँ हामी बाहिरै बस्यौँ। सो हामी यहाँ सडकमा आउनुपर्ने त खासै कुरा थिएन, हाम्रो यो आँगन हो, हामीले मिहिनेत गरेर बनाएको आँगनमा हामी जान पाएनौँ। सो योभन्दा ठुलो दुःख आजको लागि केही पनि छ जस्तो लाग्दैन, किनभने यो कन्टिन्यू हुन्छ। हामीलाई सिकाइसक्नु भएको छ कि हाम्रो लागि लड्ने हामीले हो, देशको लागि हामी लडेछौँ, हामीले जितेका छौँ, हारेका छौँ, के छ आफ्नो ठाउँमा, तर हामीले देशको लागि लडेछौँ। अझै पनि हामीले हाम्रो लागि लड्नुपर्ने रहेछ भन्ने हामीले आज बुझेका छौँ। So let's fight for each other, let's fight for Nepali football. हामीले हाम्रो लागि लडौँ केटा हो। Thank you.
अझै मस्तीमा
खेलाडी चाहिँ शास्तिमा,
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ शास्तिमा, खेलाडी चाहिँ शास्तिमा,
एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ शास्तिमा, खेलाडी चाहिँ शास्तिमा,
एन्फा अझै मस्तीमा, मैदानमा शून्यता, अझै मस्तीमा,
खेलाडी चाहिँ शास्तिमा, सडक हाम्रो बाध्यता, खेलाडी चाहिँ शास्तिमा,
एन्फाको आस,
खेलाडी चाहिँ शास्तिमा,
एन्फा भ्रममा नपार, एन्फा भ्रममा नपार,
जिउँदै खेलाडी नमार,
एन्फा भ्रममा नपार।
खेलाडीले खेल्ने वातावरण चाहिँ एन्फाले बनाइदिनुपर्छ भनेर हामी चाहिँ यहाँ हामीले हाम्रो कुरा राख्न आएका थियौँ। फुटबल चाहिँ उहाँहरूले एउटा आफ्नो सिजन स्केड्युल अनुसारले नै मजाले गराइदिनु भयो भने हामी यसरी धर्ना यसो होइन, हामीलाई खेलाडीहरूलाई खेलकुद ग्राउन्डमा नै राम्रो देखिन्छ, खेल्दा नै राम्रो देखिन्छ हामीलाई। यो बाहिर आएर यो ग्राउन्डमा आएर हामीलाई सडकमा आएर यो विरोध गरायो हामीलाई सुहाउँदा नि सुहाउँदैन, हाम्रो यो रहर पनि होइन, यो हाम्रो बाध्यता हो। र साथसाथै आज हामी जुन उद्देश्यका साथ हामी एन्फाको परिसरभित्र गएर हामीले हाम्रो कुरा राख्छौँ भनेर सोचेका थियौँ, त्यो पनि यो हामीलाई तालचा लगाएर हामीलाई भित्र छिर्न पाइएन। सो हामी अहिले एक्टिभली खेल्दा पनि हाम्रो गभर्निङ बडी हाम्रो एन्फामा छिर्न पाउँदैनौँ भने पछि हामीले के आश गर्नु त हाम्रो एन्फाबाट भन्ने नि हामीलाई एउटा बिग क्वेसन रेज भएको छ। हामी सबैजना प्लेयरै गएर साधारण धर्ना गर्ने, हामीले साधारण हाम्रो कुरा राख्ने एउटा सोच थियो, त्यो चाहिँ अब आज भएन, हामीलाई एन्फाभित्र नै छिर्न पाएन। सो हामी एकदम त्यसमा चाहिँ एकदम दुखित छौँ। सो यो हाम्रो यो आन्दोलन होइन, हाम्रो त यो खास एन्फालाई हाम्रो गभर्निङ बडीलाई चाहिँ हाम्रो यो एउटा भनौँ न एउटा खबरदारी हो, किनभने हामीले चाहेको चिज चाहिँ उहाँहरूले गराउँछु भनेको र हामीले चाहेको चिज चाहिँ गराउनु पऱ्यो भन्ने मात्रै कुरा हो। सो अहिले ए डिभिजन लिग हामीलाई चाहिएको छ अहिलेको करेन्ट ऊ भनेपछि उहाँहरूले ए डिभिजनको जे स्केड्युल निकालिदिएर अनि त्यसपछि अब बी यति बेला हुन्छ, सी यति बेला हुन्छ भन्दै एउटा आफूले भनेअनुसारले काम गरिदिनु भयो भने हामीलाई यो आन्दोलन गर्ने कुनै रहर पनि छैन र हामी आन्दोलन गर्ने एउटा बाटोमा नै छैनौँ, तर यो हाम्रो बाध्यता हो अहिलेको लागि।